टक किन आवश्यक छ र यसलाई कसरी गर्ने? नमस्कार साथीहरू, आज म तपाईहरूलाई एउटा यस्तो विषयमा खुलस्त कुरा गर्न गइरहेकी छु जसले तपाईको प्रेम सम्बन्धलाई अझ गहिरो, रोमाञ्चक र नजिक बनाउन सक्छ। हो, म कुरा गर्दैछु नट्टी कुराकानी वा डर्टी टकको बारेमा। यो आफ्नो पार्टनरसँग बोल्ने ती मिठा, चटपटे र उत्तेजक शब्दहरू हो जसले दुवैको बीचको मानसिक र भावनात्मक सम्बन्धलाई अझ बलियो बनाउँछ। धेरैजसो मानिसहरू सोच्छन् कि यस्ता कुराहरू गर्नु गलत हो, लज्जास्पद हो वा पार्टनर रिसाउन सक्छन्। तर सत्य यो हो कि जबसम्म दुवै पक्षको सम्मान कायम रहन्छ, सहमति छ र माया छ भने यस्तो कुराकानीले सम्बन्धलाई अर्कै उचाइमा पुर्याउँछ। थोरै थोरै नट्टी कुराहरूले प्रेमलाई अझ ताजा, जीवन्त र आकर्षक बनाउँछन्। डर्टी टक किन गर्नुपर्छ? 1. मानसिक नजिकता बढाउँछ। शारीरिक सम्बन्धभन्दा पनि दिमागबाट सुरु हुने उत्तेजना निकै शक्तिशाली हुन्छ। नट्टी कुराकानीले दुवैलाई एकअर्काप्रति अझ बढी चाहना जगाउँछ। 2. सम्बन्धलाई नयाँपन दिन्छ। लामो समयको सम्बन्धमा कहिलेकाहीँ एकरसता आउँछ। यस्ता कुराहरूले त्यसलाई तोडेर नयाँ रोमाञ्च थप्छन्। 3. आफ्नो इच्छा खुलस्त भन्न सजिलो बनाउँछ। धेरैले लाजले आफूलाई मनपर्ने कुरा पार्टनरलाई भन्न सक्दैनन्। नट्टी टकले यो ढोका खोलिदिन्छ। 4. विश्वास र खुलापन बढाउँछ। जब दुवैले यस्ता व्यक्तिगत कुराहरू सेयर गर्छन्, उनीहरू बीचको विश्वास अझ गहिरो हुन्छ। किन मानिसहरू डराउँछन्? परिवारमा यस्ता विषयमा कहिल्यै खुला छलफल हुँदैन। बाल्यकालदेखि नै यी कुरालाई पाप वा गलत ठानिन्छ। आफू अजीब लागिन्छ कि भन्ने डर, पहिले कहिल्यै नगरेकोले कसरी सुरु गर्ने भन्ने थाहा नहुनु। तर साथीहरू, यो सिक्न सकिन्छ र एकपटक सिकेपछि तपाईँको प्रेम जीवन निकै रङ्गीन बन्न सक्छ। यसलाई कसरी सुरु गर्ने? युट्युब सेफ तर मसालेदार तरिकाले। सुरुमा सजिलो र हल्का कुराबाट सुरु गर्नुहोस्। उदाहरणका लागि, तिमीलाई छोएर हेर्न मन छ आज। तिम्रो आवाज सुन्दा मेरो शरीरमा केही विशेष महसुस भइरहेको छ। तिमीले मलाई त्यसरी हेर्दा म नियन्त्रण गर्नै मुस्किल भइरहेको छ। कल्पना गर त, यदि हामी अहिले एक्लै भए के के गर्थ्यौं? यी कुराहरू बोल्दा पार्टनरको अनुहार हेर्नुहोस्। यदि उनी मुस्कुराए वा सकारात्मक प्रतिक्रिया दिए भने बिस्तारै अघि बढ्नुहोस्।
के याद राख्ने? सधैँ सहमति लिनुहोस्। पार्टनरको सीमा सम्मान गर्नुहोस्। सुरुमा हल्का र मजाकिया तरिकाले बोल्नुहोस्। उनीहरूले के मन पराउँछन् भन्ने थाहा पाउनुहोस्। यदि तपाईँ नयाँ सम्बन्धमा हुनुहुन्छ भने पहिले सामान्य कुराकानीमा हल्का डबल मिनिङका वाक्यहरू प्रयोग गर्न थाल्नुहोस्। बिस्तारै यो बानी बन्छ। म प्यासी भाउजू, तपाईहरूको आफ्नै सम्बन्ध विशेषज्ञ। यदि तपाईँले मेरो अरू भिडियोहरू हेर्नुभएको छ भने थाहा छ, म सधैँ खुलस्त र स्पष्ट तरिकाले कुरा गर्छु। यो भिडियो पूरा हेर्नुभयो भने तपाईँलाई डर्टी टक सुरु गर्न कुनै समस्या पर्ने छैन। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र घन्टी आइकन थिच्न नबिर्सनुहोस्। तपाईँको प्रेम जीवन अझ सुन्दर, रोमाञ्चक र गहिरो होस्। के तपाईँले कहिले यस्तो प्रयास गर्नुभएको छ? तल कमेन्टमा आफ्नो अनुभव सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब पनि गर्नुहोस्। शुभ दिन। बाई।